यो संसारमा प्राय धेरैजसो मानिसहरू त्यस दिनको पर्खाइमा हुने गर्छन्, एक दिन टाइम मेरो पनि आउनेछ। जब एउटा युवक 18 देखि 20 वर्षको उमेरमा पुग्न थाल्छ तब उसले सोच्ने गर्छ, म त अहिले सानै छु, मेरो केही गर्ने उमेर भएकै छैन, मसँग मेरो पुरा जीवन बाँकी छ। यो उमेर भनेको पढ्ने लेख्ने, साथीहरूसँग रमाइलो गर्ने अनि खेल्ने उमेर हो। मेरो पुरा जीवन बाँकी छ, एक न एक दिन टाइम मेरो पनि आउनेछ। यो सोच्दा सोच्दै उसले उमेरले 30 नाघिसक्छ अनि उसलाई लाग्न थाल्छ, यही उमेर हो मैले केही गर्ने, केही गरौँ भने समय धेरै खराब चलिरहेको छ, यो अवस्थामा मैले के नै गर्न सक्छु, अझै पनि टाइम धेरै बाँकी छ, एक न एक दिन मेरो पनि टाइम कसो नआउला। यो सोच्दा सोच्दै उमेरले 50 पार गरिसक्छ, तब पनि मनमा झिनो आशा बालेर बसेको हुन्छ। आधीभन्दा धेरै उमेर बितिसक्यो। टाइमलाई पर्खँदा पर्खँदै एक दिन अचानक छाती दुख्न थाल्छ। डाक्टरले आएर भन्छ, तपाईँको टाइम आइसक्यो, तपाईँ जिन्दगीको अन्तिम क्षणमा हुनुहुन्छ, ती सबै व्यक्तिलाई बोलाउनुहोस् जसलाई तपाईँ अन्तिम पटक भेट्न चाहनुहुन्छ, किनकि तपाईँको टाइम आइसकेको छ। यसरी नै कहानी समाप्त हुन्छ प्राय सबै मानिसहरूको। यो स्टोरीबाट हामी के सिक्न सक्छौँ भने जीवन समयलाई पर्खेर बदलिँदैन। जीवन बदल्नको लागि कडाभन्दा कडा मेहनत गर्नुपर्छ। कसैको पनि टाइम आउँदैन, टाइमलाई ल्याउनुपर्छ। जुन व्यक्ति बिना अर्थको कुरामा उल्झिरहन्छ उनीहरूको टाइम कहिल्यै आउँदैन, सिर्फ जाने गर्छ। यो जीवन हो, जीवनमा समस्या त आइ नै रहन्छ। जुन दिन समस्या आउनै छोड्छ त्यो दिन जीवन समाप्त भइसकेको हुन्छ। त्यसैले समस्यादेखि डराउने, धेरै चिन्ता लिएर बस्ने होइन, किनकि डराएर वा चिन्ता लिएर समस्या समाधान त हुँदैन, उल्टै हामीमाथि समस्या भारी पर्ने गर्छ। त्यसैले समस्यासँग लड्न सक्नुपर्छ। एउटा पुरानो भनाइ छ नि, कसैलाई दुःख दिनु, कसैको कुभलो चाहनु, कसैमाथि अत्याचार गर्नु पाप हो, तर त्यसलाई सहेर बस्नु त्योभन्दा पनि ठुलो महापाप हुने गर्छ। म तपाईँलाई एउटा सानो स्टोरी सुनाउँछु, हुनसक्छ यो स्टोरी तपाईँको जीवनमा काम लाग्न सक्छ। यदि कुनै पनि व्यक्ति जीवनमा केही गर्न चाहन्छ, अगाडि बढ्न चाहन्छ, उसको केही सपना छन् जसलाई ऊ पुरा गर्न चाहन्छ, त्यो व्यक्तिकोमा गएर त्यसलाई भन्नु कि तिमी केही गर्न सक्दैनौ, तिमी कुनै कामको नै छैनौ, तिमीबाट यो काम सम्भवै छैन, तिमी यो कामको लायक नै छैनौ, तिमी यो काममा व्यर्थैमा समय खेर फाल्दैछौ, यो पनि एक किसिमको पाप नै हुने गर्छ। यदि कोही व्यक्ति आएर त्यही कुरा तपाईँलाई भन्छ, तपाईँ चुपचाप लागेर सुनिरहनुहुन्छ, त्यो व्यक्तिलाई यति धेरै अनुमति दिनुहुन्छ कि तपाईँसँगै उभिएर तपाईँको हौसलालाई, तपाईँको सपनालाई कमजोर बनाउने कोसिस गर्छ। तपाईँलाई यस्तो भन्न थाल्छ, तैँले केही गर्न सक्दैनस्, तर तपाईँ चुपचाप बसेर सुनिरहनुहुन्छ भने यो सबैभन्दा ठुलो महापाप हुने गर्छ, आफैमाथिको सबैभन्दा ठुलो अत्याचार हुने गर्छ। जीवनमा मानिसहरूलाई नजिक आउन दिनुहोस्, तर कसैलाई पनि यति धेरै अधिकार नदिनुहोस् कि उसले तपाईँको आत्मबललाई घटाउन सकोस्। यो दुनियाँले मानिसको दिमागमा एक अलग किसिमको मेन्टालिटी बनाएको छ। यदि तपाईँसँग बल, बुद्धि, राम्रो शिक्षा, सुन्दर अनुहार, गोरोपन अनि बलियो ब्याकग्राउन्ड छैन भने तपाईँ कहिल्यै पनि सफल हुन सक्नुहुन्न। तर यथार्थ यी सबै चिजबाट धेरै टाढा छ। यथार्थ त यो हो कि सफल हुनको लागि बल, बुद्धि, राम्रो शिक्षा, सुन्दर अनुहार, गोरोपन अनि बलियो ब्याकग्राउन्ड यीमध्ये केही पनि चाहिँदैन, मात्र पोजिटिभ एटिट्युड भए पुग्छ। यदि एटिट्युड सही छैन भने सबै बेकार हुने गर्छ। धेरैभन्दा धेरै धनी व्यक्ति पनि एक दिन गरिब हुन सक्छ, सडकमा पुग्न सक्छ, यदि उसको एटिट्युड सही छैन भने। नदीको किनारमा बालुवा छान्ने पनि करोडौँमा खेल्न सक्छ यदि जिन्दगीलाई लिएर उसको एटिट्युड सही छ भने, किनकि उनीहरू कसैमाथि निर्भर हुँदैनन्, न त आर्थिक रूपमा न त भावनात्मक रूपमा नै। एउटा कुरा सधैँ ख्याल गर्नु, यदि तपाईँ कसैमाथि निर्भर हुनुहुन्छ, जब त्यो कुरा त्यो व्यक्तिलाई थाहा हुन्छ तब ऊ व्यक्ति तपाईँको जीवनको मालिक बन्नेछ। तपाईँलाई ब्ल्याकमेल गर्न सक्छ, तपाईँलाई आफ्नो इच्छाअनुसार चलाउन सक्छ, तपाईँलाई दबाएर राख्न सक्छ, किनकि उसलाई राम्रोसँग थाहा छ तपाईँ उसमाथि निर्भर हुनुहुन्छ, तपाईँको जीवनको डोरी उसको हातमा छ। त्यसैले आफ्नो जीवनको डोरी न त कसैलाई सुम्पिनुहोस्, न त आफ्नो मनलाई नै सुम्पिनुहोस्। आफ्नो मनलाई कन्ट्रोलमा राख्नुहोस्, किनकि जुन यो मानिसको मन हुन्छ नि, यो मानिसको जीवनको सबैभन्दा ठुलो शत्रु हुने गर्छ। त्यसैले सधैँ आफ्नो जीवनलाई अरूको नजरबाट हेर्ने गर्नुहोस् अनि जे ठिक लाग्छ त्यही डिसिजन लिनुहोस्। मन त कहिले गर भन्छ, कहिले नगर भन्छ। मनको चक्करमा धेरै मानिस बर्बाद हुने गर्छन्। त्यसैले सधैँ आफ्नो जिन्दगीलाई अरूको दृष्टिकोणबाट हेर्ने गर्नुहोस् अनि त्यो डिसिजन लिनुहोस् जुन तपाईँलाई राम्रो लाग्छ। आफूले चालेका प्रत्येक कदम अनि गरिरहेको कामलाई सधैँ गोप्य राख्नुहोस्। दुनियाँलाई सिर्फ नतिजा देखाउनुहोस्। मानिसहरू आतुर हुने गर्छन् सबै चिजको नतिजा देख्नलाई।
तर सबै ठुलो काम एक या दुई दिनमा त हुँदैन। त्यसैले उनीहरूले सोच्ने गर्छन् तपाईँ त्यस चिजको लायक नै छैन, तपाईँलाई डिप्रेस गर्न खोज्नेछन्, जानी नजानी तपाईँको मोटिभेसन खतम गर्न खोज्नेछन्। आफूले आफूलाई बुझ्नु एकदमै गाह्रो प्रक्रिया हो। यस काममा समय दिनुहोस्, आफूले आफूलाई गहिरो तरिकाले बुझ्नुहोस्। जुन दिन तपाईँले आफूले आफैलाई राम्रोसँग बुझ्नुहुनेछ त्यो दिन सबै प्रश्नको उत्तर आफैभित्र पाउनुहुनेछ। यो संसारमा धेरैजसो मानिसको प्रवृत्ति एकिनासको हुने गर्छ। अप्ठ्यारो पर्दा रुन थाल्छन्, त्यसको समाधान निकाल्नुको साटो दोष जति सबै अरूमाथि थुपार्ने गर्छन्। मनमा अनेकौँ कुरा खेलाउन थाल्छन्। काश म कुनै धनी व्यक्तिको घरमा जन्मिदिएको भए सायद मैले यति धेरै दुःख गर्नु पर्दैन थियो होला, सायद मैले यति धेरै मेहनत गर्नु पर्दैन थियो होला। तर उनीहरूले यो कुरा बुझ्दैनन् कि उनीहरू कति धेरै भाग्यमानी छन्। आज बिहान जिउँदो उठे, थाहा छैन यो संसारमा कति धेरै यस्तो अभागी छन् जसले आज बिहानको सूर्य देख्न पाएनन्। तपाईँको जन्म कहाँ भयो त्यो तपाईँको हातमा थिएन। अहिलेसम्म तपाईँसँग के भयो त्यसलाई तपाईँ बदल्न सक्नुहुन्न, तर आउनेवाला भविष्य तपाईँको हातमा छ। त्यसलाई सिर्फ एउटै व्यक्तिले बदल्न सक्छ, त्यो हो तपाईँ। इतिहासले भन्छ हिजो सुख थियो, विज्ञानले भन्छ भोलि सुख मिल्नेछ, तर सफा मन अनि साँचो दिमाग छ भने तपाईँ प्रत्येक दिन सुखमय बनाउन सक्नुहुनेछ। त्यसैले जीवनमा अगाडि बढ्नुहोस्, समय सँगसँगै आफूलाई पनि बदल्नुहोस्, आफूलाई इम्प्रुभ गर्नुहोस्, किनकि समयसँग हात त हुँदैन, तर कहिलेकाहीँ यस्तो थप्पड हान्ने गर्छ जसलाई पुरा जीवनभर भुल्न सकिँदैन। जब कुनै समय कुनै समस्या जन्म लिन्छ त्यसको समाधान पनि त्यसको साथमा जन्म लिने गर्छ, तर हामी त्यो समस्यालाई लिएर धेरै चिन्तित हुने गर्छौँ। यदि चिन्ता गर्नुभन्दा समाधानतर्फ ध्यान दिन सके जीवन अझ धेरै सजिलो हुनेछ, धेरै सुखी हुनेछ।